तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि?
अब हामी आजभोलि करिब करिब आर्थिक वर्ष हाम्रो 76-77 को बजेटलाई हामी कार्यान्वयनको दिशामा छौँ र हाम्रा सबै यो वर्षका विकास निर्माणका योजना आयोजनाहरू अब सम्झौता भइसकेका छन् र केही टेन्डर प्रक्रियामा पनि अब अगाडि बढिसकेका छन् र करिब करिब अब केही अब सम्पन्न पनि भइसकेका छन् र हामी त्यो सम्पन्न गर्ने तयारीमा छौँ। अहिले
तपाईँले सबभन्दा नमुना काम के गर्नुभयो तपाईँ निर्वाचित भइसकेपछि?
एकदमै म निर्वाचित भइसकेपछि मेरो गाउँपालिका दैलेख जिल्लाको सदरमुकामसँग त्यो सटेको भए पनि मेरो गाउँपालिकामा बाटोको पहुँच थिएन र अब हामी निर्वाचित भइसकेपछि हामीले अब दैलेख जिल्ला सदरमुकामदेखि गाउँपालिकाको सदरमुकाम र सबै वडादेखि गाउँपालिकाको सदरमुकाम, सबै टोलदेखि वडाको सदरमुकामसम्म बाटोको निर्माण गरिसकेका छौँ र अब अहिले हामी अब त्यसको स्तर उन्नतिमा लागेका छौँ। र अब अर्को विद्युतको सन्दर्भमा हाम्रो महाबु गाउँपालिकामा विद्युतले पनि छोएको थिएन र हामी निर्वाचित हुँदा बित्तिकै हामीले अब त्यो विद्युतलाई व्यवस्थित गऱ्यौँ। गाउँ वडा गाउँपालिकासम्म विद्युत चाहिँ केन्द्रीय लाइनै त्यहाँ बाल्न सफल भयौँ र अहिले हामीले सामुदायिक विद्युतीकरणमा हाम्रो 10% र नेपाल सरकारको 90% लगानीमा हाम्रो महाबु गाउँपालिकाको सबै जनताको घर दैलोमा अबको 24 महिनाभित्र विद्युत बाल्ने गरी टेन्डर प्रक्रिया अगाडि बढिसकेको छ र अब केही दिनमा अब त्यो काम अगाडि बढ्नेछ। र अर्को कुरो खानेपानीको सन्दर्भमा हामीले केही कतै पुराना खाले खानेपानीहरूको सार्वजनिक रूपमा सार्वजनिक धारा राख्ने, त्यसको अपनत्व नहुने भएको हुनाले अब यसको मोडेल नै हामीले चेन्ज गरेर र अहिले सबै जनताको घर दैलोमा खानेपानीको पहुँच पुग्ने गरी र हामीले करिब करिब 50% घर दैलोमा हामीले घर धारा मिटरसहितको व्यवस्था गरेका छौँ र बाँकी रहेका घरधुरीहरूमा पनि हाम्रो निर्माण कार्य अगाडि बढेको छ खानेपानीको सन्दर्भमा। र अर्को अब कृषि र सिँचाइको सन्दर्भमा कृषि हाम्रो आधार क्षेत्र नै कृषि भएको हुनाले त्यसमा अब सिँचाइको व्यवस्था गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले महाबु गाउँपालिकामा अहिलेसम्म 18वटा योजनाहरू सिँचाइको योजनाहरू सम्पन्न गरिसकेका छौँ र करिब करिब 80-90वटा हामीले सिँचाइ पोखरीहरू पनि निर्माण गरिसकेका छौँ। र अहिले यो वर्ष मात्रै अब हाम्रो र केन्द्र प्रदेश सरकार, केन्द्रबाट प्रदेश सरकारको तर्फबाट हाम्रो करिब करिब अब 12वटा स्किमहरू सिँचाइको पनि यो वर्ष अगाडि बढ्दैछन्।
त्यसो भए जनताका आधारभूत आवश्यकताहरू अब तपाईँको कार्यकालभित्र पुरा हुन्छ,
एकदमै एकदमै हामीले जे प्रतिबद्धता जनता कहाँ गरेका थियौँ हामी निर्वाचित हुनुभन्दा पहिला र हामीलाई विविधमा हाम्रा कार्यक्रमहरू अगाडि बढाउनको लागि समस्या त आयो। किन समस्या आयो भन्दाखेरि हाम्रो पहिलोचोटि त बस्ने ठाउँै थिएन र पहिलोचोटि हामीले हाम्रो कार्यालय भवन नै हामीले निर्माण गऱ्यौँ र अहिले हाम्रो भवनबाट एउटै भवनबाट नै सबै सेवा सुविधा जनताले प्राप्त गरेका छन्। वडामा पनि वडा कार्यालयहरू थिएनन् र केही वडाहरूमा वडा कार्यालय पनि अब निर्माण भएका छन्, त्यहाँबाट सेवा सुविधा भएको छ र अरू केही वडामा अब हाम्रो निर्माणाधीन अवस्थामा छ। स्वास्थ्यको क्षेत्रमा पनि हामी व्यापक परिवर्तन गरेका छौँ र स्वास्थ्यको क्षेत्रमा विकट भएको हुनाले हाम्रो 6वटा वडा 5वटा स्वास्थ्य चौकी भएको हुनाले विकटको बस्तीहरूमा 4वटा सामुदायिक स्वास्थ्य इकाइ हामीले स्थापना गरेर कर्मचारीको व्यवस्था गरेर स्वास्थ्य सेवालाई पनि हामीले सुचारू गरेका छौँ र यो वर्षैभित्र हामीले अब स्वास्थ्य के अरे 1500को हस्पिटल निर्माण गर्ने हामी तयारीमा पुगेको छ। अब केही दिनमा त्यसको टेन्डर प्रक्रिया अगाडि बढ्छ र सेवा पनि हामीले सुचारू गर्ने त्यो स्वास्थ्य क्षेत्रमा हामी तयारी गरेका छौँ। र शिक्षाको क्षेत्रमा पनि अब विगतको सरकारले शिक्षाको स्थितिलाई लथालिङ्ग पारेर र अब पहुँचको भरमा अब मागेको भरमा अब अनुमति दिने, विद्यालयमा दुई चारजना विद्यार्थी भए पनि अनुमति दिने र त्यसको कर्मचारी व्यवस्थापन शिक्षकहरूको व्यवस्थापन नगरेको कारणले उसले लथालिङ्ग छोडेको स्वास्थ्य के अरे शिक्षाको स्थितिलाई हामीले सुधार गर्नको लागि पनि व्यापक रूपमा हामीले परिवर्तन गरेका छौँ। केही ठाउँमा हामीले ती विद्यालयहरूलाई समायोजन गरेका छौँ भने त्यसको भौतिक सुधारहरू, भौतिक पूर्वाधारका कामहरू हामीले व्यापक रूपमा अगाडि बढाएका छौँ र शैक्षिक स्थितिलाई सुधार गर्नको लागि पनि विद्यालयहरूलाई हामीले ओरिएन्टेसन गर्ने कामहरू बारम्बार गरेका छौँ र अब शिक्षाको स्थितिलाई बिस्तारै हामी सुधार उन्मुख अवस्थामा पुर्याएका छौँ।
तर विकाससँगै विनाश भयो भन्ने पनि छ नि जनताको। भ्रष्टाचार बौलायो स्थानीय तहमा, जनप्रतिनिधिले घुस खान लागे।
एकदमै यो जनप्रतिनिधिहरूले घुस खान लागे भन्ने कुराहरू जुन मिडियामा आइरहेको छ एकदमै सरासर गलत छ। किन भन्दा जनप्रतिनिधिहरू अहिलेको गाउँपालिका भनेको पार्लियामेन्ट सिस्टम हो। सोझै अब प्रधानमन्त्रीले आर्थिक चलखेल गर्न सक्दैन। निर्णय गर्ने व्यक्ति नै अध्यक्ष भएको हुनाले कुनै पनि गाउँपालिका अध्यक्षहरूले आर्थिक चलखेल गर्ने कुनै पनि आधार हुँदैन। किन भन्दा स्थानीय सरकार सञ्चालन ऐनले नै प्रशासनिक अधिकार र आर्थिक अधिकार र प्रशासनिक अधिकृतलाई नै अब त्यो अधिकार भएको हुनाले र लेखापाललाई आर्थिक अधिकार भएको हुनाले अध्यक्ष निर्णायक मात्र गर्ने हो, रेखदेख मात्रै गर्ने हो र त्यहाँनिर अध्यक्षले चलखेल गर्ने कुनै पनि आधारहरू हुँदैन, त्यो अधिकार पनि छैन। अब चेकै उसले काट्ने भएको भए केही अधिकार हुन्थ्यो र त्यस कारणले यो जति जे कुराहरू गरिरहेको छन् यो गलत कुराहरू हो। र अहिले त अब सेवा सुविधाका कुराहरू आएको थियो, सेवा सुविधा पारिश्रमिक भनेर सर्वोच्च अदालत त्यसलाई पनि खारिज गरेको छ र कुनै अध्यक्षज्यूहरूले काहीँ अब भत्ताहरूको छ, बैठक भत्ता पनि लिएका छन्, त्यो पनि विरोधी निकालिदिएको छ। त्यस कारणले अध्यक्षहरूले भ्रष्टाचार गरे, बदमासी गरे भन्ने कुराहरू एकदम सरासर गलत हो। केही कुराहरू हामीलाई कानुनी अडचन पनि छ र सङ्घ प्रदेश स्थानीय तहका बिचका साझा अधिकारहरू, साझा कानुनहरू, ऐन कानुनहरू समयमै नबन्दा अहिले पनि हाम्रो अब केही कार्य सम्पादनमा समस्या छ। केही पुराना कानुनहरू पनि अहिलेसम्म त्यो कानुनहरूलाई, सङ्घीय कानुनहरूलाई बाजिने गरी तल ऐन बनाउनु के अरे त्यो कानुन बनाउनको निमित्त बाधा अडचन भएको हुनाले पनि हाम्रा गाउँपालिकामा आर्थिक समृद्धिदेखि लिएर सुशासनका कुराहरूदेखि लिएर विकृति विसङ्गति अन्त्य गर्ने कुराहरूमा जे हामीले चाहेका थियौँ त्यो गर्न सकिरहेका छैनौँ। जस्तै हामीले रक्सीको नियन्त्रणका कुराहरू गऱ्यौँ, रक्सी निषेधका कुराहरू गऱ्यौँ, रक्सी थुप्रै अब जनताहरूको महिला हिंसा र झैँ झगडाहरू थुप्रै आउने गरेका हिजोका विगत दिनमा आउने गरेका थिए। हामीले त्यो निषेध गरिसकेपछि अहिले हाम्रो गाउँपालिकामा दुई चारवटा मुद्दा बाहेक अहिले त्यो आउने गरेका छैनन्। तर पनि अब रक्सीका विक्रेताहरूले अहिले पनि महाबु गाउँपालिकामा अहिले अदालत, उच्च अदालतमा एउटा मुद्दा छ, हामी रक्सी को व्यापार गर्न पाऊँ भनेर उहाँहरूले मुद्दा गरिरहनु भएको छ। सायद 16 गते त्यसको पनि करिब करिब त्यसको सुनवाई हुँदैछ। र अब त्यो कारण के हो भन्दाखेरि रक्सी ऐन, मदिरा उच्च कोटिको मदिरा ऐनले, ऐन भनेको 33 साल 32 33 सालको ऐन हो, त्यो ऐनलाई अहिले हामीले कार्यान्वयन गर्नुपर्ने अवस्था छ। र हामीले के सोचिरहेका छौँ भन्दा आर्थिक समृद्धि, हिंसा भयो, शान्ति सुव्यवस्था कायम भयो भने, हिंसा भएन भने र स्वास्थ्यमा र शिक्षामा आमूल परिवर्तन भएपछि मात्र आर्थिक समृद्धि हुन्छ भन्ने हाम्रो ठम्माइ छ। र त्यसैले पनि अब हामीले त्यो रक्सी नियन्त्रण गरेको कारणले त्यहाँ शान्ति सुरक्षा अमन चैन कायम भएको छ र हामी त्यसरी अगाडि बढेका छौँ। तर पनि त्यो ऐनले हामीलाई छेकेको छ। भोलि सायद त्यसले चाहिँ के छ भन्दाखेरि व्यवसाय करहरू के अरे उनीहरूलाई चाहिँ व्यवसाय कर तिरेको हुनाले गर्न पाउने भनेर उसले फैसला गर्न सक्छ। तर पनि हामीले के सोचेका छौँ भने मेरो गाउँपालिकामा 20,000 जनसङ्ख्या छ, न्यूनतम 8,000 मान्छे रक्सी खानेछ। उसले दिनको 100 रक्सी, 100 मात्रै अब त्यसले रक्सी खानाबाट बचायो भने पनि मेरो गाउँपालिकामा एक वार्षिक 30-40 करोड रुपियाँ बच्ने अवस्था हामीले देखेका छौँ। र हामीसँग बाहिर पठाउने अरू केही छैन। त्यो अब उच्च कोटिको मदिरा गाउँमा गयो भने बोतल मात्रै बाहिर जाने र त्यहाँ गाउँको भएको सबै सम्पत्तिहरू, उनीहरूको आय स्रोतहरू सबै बाहिर जाने र गाउँ कङ्गाल हुने भएको हुनाले पनि यो मदिरालाई अलिकति विशेष रूपमा हामीले नियन्त्रण गर्ने प्रक्रिया अगाडि बढाएका छौँ। अब सायद अब त्यसले एउटा निर्को लेला, तर पनि अब त्यो के अरे नेपाल सरकार सङ्घले त्यसलाई चाहिँ त्यो नियम कानुन, त्यो ऐनलाई अलिकति संशोधन गरेर अलिक सहजीकरण गर्नुपर्छ र स्थानीय सरकारलाई शान्ति सुरक्षा अमन कायम गर्नको लागि बाटो खुकुलो गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ।
तर पर्यटनमा पनि तपाईँको गाउँपालिका राम्रो सम्भावना भएको गाउँपालिका हो। पर्यटन क्षेत्रहरू के के छन् तपाईँको गाउँपालिका?
एकदमै महाबु गाउँपालिका भन्दा बित्तिकै धार्मिक दृष्टिकोणले एकदमै प्रख्यात गाउँपालिका हो। कर्णाली प्रदेश हामी एउटा देवी देवतामा विश्वास गर्ने यहाँका जनताहरू छौँ हामी र त्यसको उद्गम स्थल नै महाबु गाउँपालिका हो। महाबु गाउँपालिका शिवजी महाबुको उत्पत्ति भएको ठाउँ पनि त्यहाँ छ र महाबुको लेक पनि त्यहाँ छ। त्यहाँ अब मस्टको उत्पत्ति स्थल पनि त्यहाँ छ, माईको उत्पत्ति स्थल पनि त्यहाँ छ। विभिन्न देवी देवताका उत्पत्ति स्थल त्यहाँ भएको हुनाले अहिले हामीले अब ती भग्नावशेष भएका हाम्रा देवी देवताका मन्दिरहरूलाई हामीले क्रमिक रूपले तिनीहरूलाई निर्माण कार्य सुरु गरेका छौँ। थुप्रै मठ मन्दिरहरू हामीले बनाएका छौँ र महाबुमा पनि अब विशेष रूपमा महाबुको लाई त्यो लेखलाई, महाबुको त्यो गाथलाई व्यवस्थित गर्ने को लागि एउटा कार्यविधि बनाएर हामी अगाडि बढेका छौँ।
तपाईँले गाउँपालिकाको प्रमुख आय स्रोत केलाई मान्नु भएको छ?
हाम्रो महाबु गाउँपालिकाको प्रमुख आय स्रोत भनेको कृषि हो र कृषि हो। त्यहाँ चाहिँ अब कृषि र पशु दुई प्रकारको छ र हिजोदेखि विगतदेखिको कर्णाली प्रदेशको हिजोको पुरानो कर्णालीका 6 महिना त्यहाँका अब गाई बाख्रा भेडा के अरे घोडा भेडाहरू सबै आएर त्यहाँ बस्ने र 6 महिना त्यहाँ बस्ने, 6 महिना त्यसपछि आफ्नो लागि पनि लिएर जाने त्यस्तो क्षेत्र भएको हुनाले अहिले कृषिमा अलिकति आधुनिकरण गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले अगाडि बढेका छौँ। त्यो पोकेट क्षेत्रहरू हामी निर्धारण गरेका छौँ। अब आलु पोकेट क्षेत्र निर्धारण गरेका छौँ, त्यसपछि आएर अलैँची पोकेट क्षेत्र निर्धारण गरेर व्यापक रूपमा त्यसमा चाहिँ हामी लागि परेका छौँ। अर्कोतिर अब बाख्रा पालन भेडा पालनतिर हामी अगाडि राखेका छौँ। अब हाम्रो फर्मैहरू पनि एउटा अब नमुना फर्मै पनि हामीसँग बाख्राको फर्म छ त्यहाँ र अस्ति यहाँ कर्णाली प्रदेशको लेखा समितिले पनि त्यहाँ प्रत्यक्ष गएर त्यसको निगरानी गरेको छ। यहाँबाट गत सालमा एउटा खोर व्यवस्थापनलाई 25 लाख हालेको थियो, करिब करिब 1000 जति अटाउने खोर छ, अहिले 300 त्यहाँ भेडा बाख्राहरू छन्। अहिले हामीले त्यो बाख्रा फर्मको बाख्राको निमित्त उपयुक्त भएको हुनाले र हामीले अहिले अब पिएम कार्यक्रम अन्तर्गत त्यसलाई जोन बाख्रा जोन बनाउने तयारी अगाडि बढिरहेको छ। त्यही अनुसार हामी लागिरहेका छौँ। बाख्रा जोन, त्यसपछि आलु जोन र आलुलाई व्यापक रूपमा त्यसलाई जोनको रूपमा अगाडि बढाएर जनताको जीवनस्तर अलिकति माथि उठाउने हामी तयारी गरेका छौँ।
तर तपाईँसँग क्षमता छ, तपाईँले राम्रो अनुभव पनि छ तपाईँसँग, तपाईँ गाउँपालिका महासङ्घको उपाध्यक्ष, पार्टीमा पनि हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी है। तर कम्युनिस्टले जुन ती विचारहरू कार्यान्वयन गर्नुपर्ने ती कार्यान्वयन गरेको जस्तो लाग्छ
अब हामी अहिले नितान्तै अब हाम्रो पार्टी एउटा सङ्क्रमणकाल अवस्थामा छ। दुईटा पार्टीभित्र दुईटा विशालका ठुला पार्टी फेरि एक भएपछि विशाल पार्टी भएको हुनाले र यो पार्टीको माथिदेखि तलसम्म यसका समायोजनका प्रक्रियाहरू नटुङ्गिरहेको अवस्थामा यो अहिले अन्यलता छाएको छ र पक्कै पनि अब केही समयपछि अहिले हाम्रो स्थायी कमिटीको बैठक सम्पन्न भएको छ र केही समयपछि केन्द्रीय कमिटीको बैठक सम्पन्न हुनुपर्दछ र कम्युनिस्ट पार्टीको सरकार भनेको प्रत्यक्ष रूपमा जनताको जीवनस्तर माथि उठाउने गरिब सर्वहारा वर्ग श्रमजीवी वर्गको पार्टी कम्युनिस्ट पार्टी भएको हुनाले श्रमजीवी जनताको पक्षमा हाम्रा राष्ट्रिय नीति कानुनहरू त्यस एवं प्रकारले हुनुपर्दछ र त्यही अनुसार हामीले कार्यान्वयन गर्न सकेपछि मात्रै कम्युनिस्ट पार्टीको सरकार र जनतालाई प्रत्याभूति हुने खालका हामीले नियम कानुन त्यस्तो विधि प्रक्रियाहरू बनाएर अगाडि बढ्नुपर्छ।
तर लिडरसिपलाई त मान्नु पऱ्यो नि त। लिडरसिपलाई
एकदमै एकदमै लिडरसिपलाई मान्नु पर्यो। र अहिले हामीले भन्यौँ नि सङ्कटमाल अवस्था भनेको दुईवटा पार्टी छन्, दुईवटा पार्टीको बिचमा कमिटीलाई व्यवस्थित हुन सकेको छैन र अब विवाद जिल्लामा पनि विवाद छ।
तपाईँको जिल्लामा विवाद छ अहिले,
हामी अब सिस्टममा जानुपर्छ होइन। कम्युनिस्ट पार्टी अहिले दुईवटा पार्टी एक ठाउँमा भइसकेपछि हामीले विधिको शासन स्थापना गर्ने हो।
सिनियरिटीलाई सम्मान गर्नु पऱ्यो नि त।
कम्युनिस्ट पार्टी अब यो अवस्थामा जनवादी केन्द्रीयतामा चल्छ। अहिले चाहिँ केन्द्रीयतामा चाहिँ पार्टी सङ्गठनहरू अगाडि बढ्ने भएको हुनाले अहिले जनवाद अलिकति अब अलिकति कमजोर भएको हुनाले र अब केन्द्रीयता नै अब मान्नुपर्ने भएको हुनाले केन्द्रको नीति विधिलाई नमान्ने मान्छेहरूलाई कारवाही गर्नुपर्छ। जसले पार्टीको केन्द्रको नीति विधिलाई मान्दैन त्यसलाई कारवाही गरेर अनुशासनमा कारवाही गर्नुहुन्छ। कम्युनिस्ट पार्टीमा आलोचना आत्मआलोचनालाई व्यवस्थित गर्न सकिएन भने कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू अगाडि बढ्न सक्दैनन्। त्यसैले पनि यो विधि चाहिँ अब अवश्य पार्टी ठुलो भएको हुनाले एकदमै दण्ड र जरिमाना को नीति चाहिँ दण्ड जरिमाना र प्रोत्साहन कार्यकर्तामा उत्साहको वातावरण सिर्जना गर्नुपर्छ।
त्यसो भएपछि तपाईँ कर्णाली प्रदेशको राजधानीमा हुनुहुन्छ, कर्णाली प्रदेश समन्वय परिषदको बैठकमा उपस्थित हुनुभएको छ, कस्तो भयो, राम्रो भयो?
एकदमै कर्णाली प्रदेश अहिले हामी नितान्तै अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ र यसलाई अब कार्यान्वयन गर्ने, यसलाई संस्थापक के अरे यसको संस्थापक विकास गर्ने हामी पक्षमा छौँ, अभ्यासमै छौँ हामी। र अहिले अब हामी यो समन्वय परिषदको बैठकमा र हामीले तीन तहको सहकार्य समन्वय र सहअस्तित्व जुन संविधानले व्यवस्था गरेको छ त्यसैलाई अब हामीले एकदम मूर्त रूप दिनुपर्छ र त्यही अनुसार नै हाम्रा क्रियाकलापहरू अगाडि बढ्नुपर्छ भन्ने मान्यता हामी कहाँ छ र यो बैठकमा व्यापक रूपमा छलफल भएको छ। र अब स्थानीय तह भनेको एकदमै संघीयताको जग भएको हुनाले जनताको प्रत्यक्ष सम्पर्क पनि स्थानीय तहसँग हुने, गुनासो पनि स्थानीय तहसँग हुने, स्थानीय तह सक्रिय भएन भने संघीयता नै धराममा पर्ने भएको हुनाले स्थानीय तहलाई विधि प्रक्रिया नियमको आधारमा त्यसलाई चाहिँ क्रियाशील गराएर जनताका जीवनस्तर अब माथि उठाउने खालका कार्यक्रमहरू हामीले अगाडि बढाउनुपर्छ भनेर हामीले सुझाव राखेका छौँ। र योजना छनौट प्रक्रियाहरू अलिकति गत सालमा अब गलत प्रक्रिया भएको हुनाले पाकेटबाट जाने योजनाहरू जाने गाउँपालिकालाई अब थाहा जानकारी नहुने भएको हुनाले अब हामीले के छ भन्दाखेरि स्थानीय तह र गाउँसभाबाट आवश्यकताको आधारमा गाउँसभाबाट पारित भएका जनताको आवश्यकता अनुसारका आयोजनाहरू मात्रै छनौट गर्नुपर्छ। अलि ठुला खालका देखिने खालका आयोजना छनौट गर्नुपर्छ र कार्यकर्ता पाल्ने किसिमका अलिकति साना आयोजनाहरू छनौट गर्नु हुँदैन भनेर हामीले प्रस्ताव राखेका छौँ। त्यही अनुसार नै अब हाम्रा करिब करिब हाम्रो प्रतिबद्धता अब जाहेर होला। यो अघिल्लो वर्ष हामीले जाहेर गऱ्यौँ।
अघिल्लो वर्ष पनि त जाहेर गर्नुभएको प्रतिबद्धता,
अघिल्लो वर्ष जाहेर गरेका कुराहरू पनि आलोचनात्मक रूपमा यहाँ उठे र अब यस्ता कुराहरू नदोहोरिने कुराहरू अब यो सभाले गर्दैछ, त्यही अनुसार हामी अगाडि बढ्दैछौँ।
तर यो कार्यक्रम सम्मान र शिष्टाचार भएन, सिस्टम मिलेन भनेर भनिराख्नु भएको छ, के हो?
अब सम्मान र सिस्टम भनेको त अब अलिकति के हो भन्दाखेरि अब यो कार्यक्रम भनेको सभा केन्द्रित हुनुपर्ने थियो। अब सभा केन्द्रित नभएर करिब करिब प्रशिक्षण टाइपको कार्यक्रम भयो। त्यो प्रशिक्षण कार्यक्रम अर्को दिन कुनै दिन राखेर गर्नुपर्ने अवस्था थियो र त्यो प्रशिक्षण टाइपको कार्यक्रम भएको हुनाले सभा केन्द्रित कार्यक्रम कम भयो भन्ने मात्र गुनासो हो। अन्य कुरो अब हाम्रो प्रदेश सरकारको यो अब हलको क्यापासिटीको कारणले अब बसाइ उठाइमा केही समस्या भएको हुनसक्छ। अब त्यसमा चाहिँ त्यसलाई नै माइन्ड गर्नुपर्ने त्यस्तो अवस्था केही छैन।
त्यसो भएपछि अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ?
अब हामी जाँदा जाँदै के छ भन्दाखेरि कर्णाली प्रदेश आफैमा हामी बोलीमा मात्र गरिब छौँ। हाम्रो बोली कर्णाली प्रदेश गरिब छ, विपन्न छ भन्ने कुराहरू हामीले गरिरहेका छौँ, त्यसलाई मागी खाने भाँडो बनाइरहेका छौँ। हामीमा समर्पण छैन र हामीमा प्रशस्त स्रोत साधन छ र त्यो स्रोत साधनलाई सही हिसाबले हामीले प्रयोग गर्नको लागि हामी सबै लागि पर्नुपर्छ र हामीमा एकदमै आत्माबाट समर्पणको भावना सबै नागरिकमा हुनुपर्छ र जनप्रतिनिधिमा पनि त्यस्तो किसिमको चासो हुनुपर्छ, त्यस्तो किसिमको आफ्नो लगानी हुनुपर्छ र कर्णाली प्रदेशलाई माथि उठाउन कुनै पनि हामीले समस्या देखेका छैनौँ। थुप्रै पैसाहरू हामीले लगानी गर्न नसकेर फ्रिज भएको अवस्था छ। गत वर्षमै 8.5 अरब जति अब हाम्रो पैसा लगानी गर्न सकेनौँ, त्यो दुर्भाग्य हो। त्यो राष्ट्रिय मिडियामा राष्ट्रिय रूपमै त्यसको अलिक गलत म्यासेज हाम्रो कर्णाली प्रदेशको आएको हुनाले अहिले समयमै हामीले कर्णाली प्रदेशको सरकारलाई आफ्ना क्रियाकलापहरू समयमै स्थानीय तहमा पठाएर वा टेन्डर प्रक्रियामा पठाएर के अरे छिटै टेन्डर प्रक्रिया अगाडि बढाएर अगाडि बढाउनुपर्छ र समयमै आयोजनाहरू सम्पन्न गर्नुपर्छ र पैसा फ्रिज हुनबाट वञ्चित गर्नुपर्छ भन्ने हाम्रो सुझाव छ र यही सुझाव म यो मिडिया मार्फत म दिन चाहन्छु र सबै नेपाली के अरे कर्णालीवासीहरूले यसलाई बनाउनको लागि सबैको तह तब्काबाट जनताको तहबाट पनि सहयोग गर्नु पर्यो र जनप्रतिनिधिको तहबाट सहयोग गर्नु पर्यो र यहाँ बुद्धिजीवीहरूको तर्फबाट पनि समर्पण गर्नु पर्यो। हामी कहाँ अलिकति समर्पणको भावना कम छ, अरू हामी पराधीन छौँ, अरूले देला खाउँला भन्नेमा छौँ। हिजो हाम्रो वर्षौँभरि चाहिने चिजबिजहरू बाहिरबाट बोकेर हाम्रा भण्डार हुन्थे, हाम्रा अनाज पनि भण्डार हुन्थे। एक वर्षसम्म कुनै पनि बाढी पहिरो दही पुर्को आए पनि त्यो भण्डार हुन्थ्यो। तर अहिले अरूको पराधीन छ, आफ्नो जग्गाहरू बाँझा छन् र यस्तो प्रक्रियामा हामी छौँ अहिले। त्यस कारणले यिनी हाम्रो कृषि, वन, पर्यटन, जल, जमिनलाई हामीले सदुपयोग गर्न सक्यौँ भने कर्णाली प्रदेश नेपालकै एकदम समुन्नत प्रदेश बनाउन सकिन्छ। यो कुरा मलाई विश्वास छ। किन भन्दा मैले पनि 2 वर्ष हामी करिब करिब 6 महिना हामी स्थानीय सरकार चलाइरहँदा हामीसँग नियम थिएन, कानुन थिएन, विधि थिएन, प्रक्रिया थिएन, अफिस थिएन, त्यस कर्मचारी थिएन। तर पनि हामीले अहिले भन्यौँ र हामीले अब जनताका आधारभूत आवश्यकताहरूलाई हामीले परिपूर्ति गर्दै गाउँपालिकालाई समुन्नत र अग्रगतिमा लिने काम गरिरहेका छौँ र प्रत्येक गाउँपालिकाको समृद्धि नै हाम्रो कर्णाली प्रदेशको समृद्धि भएको हुनाले हामी सबै लागि पर्नुपर्छ। यही कुरा म यो मिडिया मार्फत सम्पूर्ण कर्णालीवासीहरूलाई म आह्वान गर्छु।
हस्, धन्यवाद दिन चाहन्छु समय।
हस्, धन्यवाद।